ओलीको सरकार र प्रचण्डको सरकार कम्युनिस्ट हुन् तिनीहरू, त्यसमा पनि यतिसम्म त थिएन। राजाको टाइममा हो कु गर्ने बित्तिकै केही समयमा त्यो थियो, पछि पनि त्यो कु गरेपछि अब राजाको त्यो मा त कु गरेपछि गर्थ्यो कि, तर यो त अहिले कुसु केही पनि छैन। सोझे बालनको टिपिकल उसको चरित्र नै यही भएको छ बालन सरकारको। अहिले कुनै सोधपुछ छैन, अनुसन्धान छैन, समात थुन अनि के चाहिँ सोधपुछलाई पठा अनि कोर्टले छोडिदिन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले होम एरेस्टमा राखेको छ र अस्ति त उहाँको घरमै पुगेर प्रहरीको जम्बो टोलीले खानतलासी गर्यो, छापा हान्यो र मोबाइल लगायतका उपकरणहरू, विद्युतीय उपकरणहरू जफत गरेको छ। दुर्गा प्रसाईलाई जुनसुकै सरकार आए पनि किन गरी खान दिइरहेका छैनन्? यो सरकारले पनि किन दुर्गा प्रसाईलाई मात्रै टार्गेटमा राखिरहेको छ, किन गरी खान दिएको छैन भन्ने प्रशस्त प्रश्नहरू सरकारमाथि उठेका छन्। यद्यपि उनले गलत गरेका छन् भने सरकारले अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्न सक्छ, तर घरमै नजरबन्दमा राख्ने, बाहिर निस्कनै नदिने, बोल्नै नदिने, यो लोकतन्त्रमा कसरी सही हुन सक्छ? उनी पनि यही देशको नागरिक हुन्। भलै दुर्गा प्रसाई अलि अराजक बोल्छन् होला, हैन, उनका सरकारमाथि मिथ्या आरोप लगाउँछन् होला, त्यो फरक पाटो छ, तर सरकारको लोकतान्त्रिक चरित्र भयो कि भएन भन्ने प्रश्न अहिले चौतर्फी रूपमा उठिरहेको छ। डाक्टर साहब, तपाईँ एउटा लोकतन्त्रको वकालत गर्ने, लोकतन्त्रका लागि लडेको, विगतमा लोकतन्त्रका लागि सङ्घर्ष गरेको एउटा योद्धाको नाताले यो अलोकतान्त्रिक चरित्रलाई, सरकारको यो अलोकतान्त्रिक गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो अहिले तपाईँलाई भन्नु भने यो नेचुरल टिपिकल बालन सरकारको चरित्र हो यो। पहिले समात, ठोक अनि सोधपुछ, टिपिकल।
हो,
यो त बालन सरकारको त भइहाल्ने अनि सुन्ने, यो सुन्ने त कुरै छैन।
पहिला थुन्ने अनि सुन्ने।
बालन सरकार यो टिपिकल यो तानाशाही हो, स्टाइल हो यो। यो कुनै हातमा यो डेमोक्रेटिक होइन। यो चाहिँ नि मन परितन्त्र भने पनि हुन्छ यो। त्यसैले जे गरेछ बिल्कुलै गलत गरेछ। तर्स्यो दुर्गा प्रसाईसँग तर्सिन पर्ने कारण त म देख्दै देख्दिनँ।
किन तर्सियो तर?
I don't know किन तर्स्यो भनेदेखि अब यस सरकारले केही काम गर्न सकेको छैन, जे गरेको छ गल्ती नै गरिरहेको छ। माने मैले हेर्दाखेरि त कुनै पनि काम चाहिँ राम्रोसँग टुङ्गोमा पुग्ने काम पनि गरेको छैन, बिचमा तुइने काम गरेको छ र डेमोक्रेटिक नर्म्स कानुन तर्फमा केही पनि गरेकै छैन। देयरफोर अब उसले के हुन्छ, जे पनि हाउ भयो के उता अब कुकुर घुक्यो भने टोक्ला भनेर, उता अब कुकुर टोक्ला भने डर के। त्यसले हेर्दाखेरि डाइभर्ट गर्ने, मान्छेको मन चाहिँ नि डाइभर्ट गरिदिने। त्यहाँदेखि अब दुर्गा प्रसादले के के गर्न आँट्यो, ए बाबा दुर्गा प्रसाद के गर्ने अहिले हिम्मतै छैन, उसको कुनै शक्ति नै छैन। उसलाई यो गरेर खालि एउटा हाम्रो पब्लिकलाई चाहिँ नि डाइभर्ट माइन्ड गर्न खोजे मात्रै हो, अरू केही पनि होइन। बिल्कुल अहिलेको बालन शाहको टिपिकल स्टाइल अफ फङ्सनिङ हो यो, अनडेमोक्रेटिक। यो चाहिँ नि यस्तो स्टाइलले चल्दै चल्दैन, बोल्न दिने
अनि एउटा नागरिकलाई बोल्नै नदिने, हैन, घरभित्रै थुन्ने, यो कसरी लोकतान्त्रिक हुन सक्छ?
होइन, हुँदै हुँदै होइन, म त
हामीले लडेर ल्याएको व्यवस्था हो नि त, हाम्रा अग्रजहरूले लडेर ल्याएको व्यवस्थामा, बोल्नका लागि ल्याइएको व्यवस्थामा बोल्नै नदिने भइसके पछाडि।
हो हुँदै होइन। यतिसम्म ओलीको सरकार र प्रचण्डको सरकार कम्युनिस्ट हुन् तिनीहरू, त्यसमा पनि यतिसम्म त थिएन। राजाको टाइममा हो कु गर्ने बित्तिकै केही समयमा त्यो थियो, पछि पनि त्यो कु गरेपछि अब राजाको त्यो मा त कु गरेपछि गर्थ्यो कि, तर यो त अहिले कुसु केही पनि छैन। सोझे बालनको टिपिकल उसको चरित्र नै यही भएको छ बालन सरकारको। अहिले कुनै सोधपुछ छैन, अनुसन्धान छैन, समात थुन अनि के चाहिँ सोधपुछलाई पठा अनि कोर्टले छोडिदिन्छ। अब दुर्गा प्रसादले गर्ने कारणै छैन, दुर्गा प्रसाईको अहिले कुनै त्यो हैसियत नै छैन के गर्ने। त के गरे, मोबाइल झिकाएको छ, ल्यापटप झिकाएको छ, दुर्गा हाउस एरेस्ट गरेछ। यो खालि हामीलाई भाव माने देखाउनु खोजेको, हामी के के गर्छ, के गर्यो, ननसेन्स गरिरहेको छु, बिल्कुल ननसेन्स। यो अन्याय गरिरहेको छु। यो रवैया एकदमै ठिक छैन। अहिले हेर्दाखेरि बालन सरकार चाहिँ नि हामीले सुरुमा भने ओहो 5 वर्ष टिक्ने सरकार होइन, यो रवैयामा त टिक्दैन यो सरकार, टिक्न सक्दैन। जताततै पार्लियामेन्टमा हेर्नुहोस् त, पार्लियामेन्टमा रवि लामिछानेसम्म बोलिसकेको चाहिँ नि यसरी चाहिँ नि अख्तियार दुरुपयोगलाई चाहिँ नि यसरी ल्याएर सरकारले गर्नु हुँदैन थियो भनेर भनिसक्यो।
रविले ध्यान आकर्षण गराउनु भयो र अख्तियारलाई उहाँले स्पष्ट रूपमा भन्नुभयो, यदि त्यस्तो कार्य फेरि दोहोरिएमा कारबाही गर्नुहोस्, सरकारलाई पनि कारबाही गर्नुहोस् भन्नुभयो।
गर्नुभयो हो एकदम। त्यसैले उहाँले भन्नुभयो कि चाहिँ प्रधानमन्त्रीसम्मले गर्न सक्ने अख्तियार छ भनेदेखि यसो यो असह्य भयो। र अख्तियारले भन्यो प्रधानमन्त्रीले डाइरेक्टली हामीलाई बोलाएर चाहिँ नि यो कारवाही गर भनेर हामीले गरेको हौँ, तर हामीले कानुन पुऱ्याएर चाहिँ गरेको थियौँ, तर हामीले गर भनेको चाहिँ हो, क्लियरली भनेको थियो कि प्रधानमन्त्री 8-9 घन्टा राखिकन गर्ने भन्ने निर्देशन दिएको थियो।
त्यो त निरङ्कुशताको द्योतक हो नि डाक्टर साहब, होइन?
हो त नि, एब्सोल्युटली
एउटा अख्तियार जस्तो स्वतन्त्र
कम्प्लिट संवैधानिक निकाय त्यो त छुन पाइन्न, छुन पाइन्न।
संवैधानिक निकायलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा 8-9 घन्टा सोधपुछ गर्ने या नियन्त्रणमा राख्ने कुरा त कसरी लोकतान्त्रिक हुन सक्छ?
त्यसपछि प्रधानमन्त्री डाइरेक्ट अर्डर दिने समात्त भनेको छ। यो होइन कि अनुसन्धान गर्नुहोस्, सही दिशामा जानु, निर्दोष मान्छे नहोस्, दण्ड नपाओस् भनेर त्यसरी बोल्न पनि प्रधानमन्त्रीले डाइरेक्ट चाहिँ अर्डर नै दिएको चाहिँ समात भनेर। यो जस्तो कि होइन प्रधानमन्त्री फेरि आउने बित्तिकै सुरक्षा निकायलाई बोलाइकन सुकुमार चाहिँ हटाइने भनेको थियो नि, त्यो डाइरेक्ट बालेन शाहको अर्डर थियो, डाइरेक्ट भनेदेखि तत्काल तत्काल गऱ्यो भनेको थियो।
सुरक्षा निकायका 3 जनालाई बोलाएर
सो बालेन शाहको डाइरेक्ट अर्डर थियो। त्यसैले अहिले रवि लामिछानेसम्मले बोल्न पर्यो, हरेक चाहिँ नि अपोजिसन लिडरले भनेका छन् बोले, तर सबभन्दा महत्त्वपूर्ण रवि लामिछानेसम्म पनि बोल्न पर्यो भनेपछि त यो निकै धेरै नै सिरियस कुरा परिसक्यो। यहाँ
भनेपछि त डाक्टर साहब, हामी लोकतन्त्रमा छौँ, तर देश विधि पद्धति ऐन कानुन संविधानले चल्नुपर्नेमा हुकुम फरमानले
छैन हुकुम र मैले जे गरे हुन्छ। एक्जाम्पल अहिले कस्तो छ भने अहिले टिपिकल राजाको शासनभन्दा पनि चर्को प्रधानमन्त्री राजाभन्दा बढ्ता भएछ।
चलिराखेको छ।
हेर्नुहोस्, अस्ति मात्रै त्यत्रो दङ्गा भयो मधेसमा, यो प्रधानमन्त्री मधेसी मूलका उनको होइन, एक अनुहार देखाउने।
हो,
अब हिजो मजा आएछ मुक्तिनाथको चाहिँ दर्शन, पोखरा र मुक्तिनाथ पनि घुम्न गए,
तर त्यो भेट, तर त्यो भ्रमणलाई गोप्य राख्यो नि सर, डाक्टर साहब।
राखे, किनभने भने हो नि
तर प्रधानमन्त्री जस्तो व्यक्ति कहाँ जाँदैछन्, होइन? भ्रमण जाँदाखेरि के का लागि, के प्रयोजनका लागि जाँदैछन् भन्ने कुरा त जनतालाई थाहा हुनुपर्छ नि।
यो हामीले हेर्दाखेरि यो प्योर रमाइलो रहेछ कि उनको चाहिँ नि। विचार गर्नुहोस्, त्यत्रो दङ्गा फसाद भएको छ तराई मधेसमा, उनी मधेसी मूलका कमसेकम अनुहारमा देखाउनु पर्थ्यो नि, हामी पहिले पनि भने अनुहार पनि देखाउनु पर्थ्यो, त्यो चाहिँ नि छैन, काम कारवाही चाहिँ छैन, आफ्नो गर्न कर्तव्य चाहिँ नि।
हो।
अब घुम्न मोज मजा गर्न चट्ट गए, आर्मीलाई थाहा दिएर उनी गए, ओ उनको त्यो रिजोर्टभन्दा 300 मिटर यता चाहिँ नि एकदम कडी क्राउसमा सुरक्षा गरेको छ अरे। के को लागि सुरक्षा? आजको लागि बालन शाहलाई त्यत्रो सुरक्षा के को लागि? प्रचण्डले मान्छे मारेर आएन म भन्दछु, ओलीले घाँटी काटेर आए मैले बुझेको छु, तर यिनलाई त के सुरक्षा चाहिने होला, तर बालनलाई आजको दिनमा के सुरक्षा चाहिएछ मैले बुझ्न सकिनँ। उसले के काम गरेकै छैन, तर गर्नुपर्ने काम नै गरेन। म छक्कै परेँ, अस्ति मात्रै तराईमा त्यत्रो दङ्ग हुँदा सुदन गुरुङ कतिचोटि पुगे, के गरे, रवि लामिछाने दौडे, यसको अनुहार कतै देखिएन। अहिले चट्ट घुम्नु जाइ निस्क्यो। मैले के यो उखान चाहिँ नि हिन्दीमा हजार चुहे खाकर बिल्ली चलको हजको चली के, यहाँ काम गर्नु कता कता हजको चली, उता घुम्न गयो। यस्तो बन्यो के भने कम्प्लिट चाहिँ नि मन परितन्त्र, कम दायित्व बोधै छैन, कर्तव्य निष्ठा छैन।
हचुवाको भरमा। भनेपछि हामी त एक किसिमले ओली तन्त्र, देउबा तन्त्र, प्रचण्ड तन्त्रबाट आजित भएका थियौँ, तर अहिले बालेन तन्त्रमा आइपुग्यौँ, होइन?
हो अब बालन अब यो र बालन तन्त्र ओली तन्त्र कम चाहिँ रहन्छ, त्यो कुरा अन्त कम चाहिँ रहन्छ।
ओली तन्त्रभन्दा कम भएन, फरक केही देखिएन चरित्र चाहिँ।
पटक्कै देखि यतिसम्म चाहिँ नि ओलीले बरु दुर्गा प्रसाद यसरी हाउस अरेस्ट कन्सिडर गरेर खान तलासी दिएको थिएन, यिनीहरूले त्यो पनि गरे भनेदेखि बुझ्छ। फेरि ओली यसरी टाइम टाइम घुम्न पनि निस्केको थिएन। अब चितवनमा महाधिवेशन हुन्छ, उनी चट्टै सौरामा घुम्न जान्छन्। अहिले यहाँ यत्रो समस्या छ, अब यहाँ उनीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो अधिवेशन भइरहेको छ, उनी त्योलाई पस्दै नपसिकन उनी पोखरातिर हिँडे।
हजुर।
विचार गर्नुहोस्, पार्टीको त्यत्रो चाहिँ ऊ जमघट भइरहेको छ, त्यत्रो संसदीय दलको बैठक बसिरहेको छ, रवि लामिछाने त्यहाँ छन्, अध्यक्ष त्यहाँ छन्, त बिल्कुलै एक टुक्रो वस्त्र पनि छैन, चट्ट चाहिँ उनी भागेर चाहिँ नि उतातिर गए। भने मतलब कतै पार्टीतिर पनि कुनै पनि लोयल्टी छैन, देशप्रति कुनै वास्ता छैन, त्यत्रो आन्दोलनप्रति कुनै वास्ता छैन। भनेदेखि क्या हो यो व्यक्ति हो, के को वास्ता छ? घुमफिर मात्रै मोज मजा, ऊ चट्ट लाइन लागेर चाहिँ मोटरमा 8-10 वटा मोटर लिएर चाहिँ सट्टै पोखरा हिँड्यो उनी, गजब लाग्यो मलाई त। हिजोदेखि दङ्गै परेँ। जो व्यक्ति हेलिकप्टर लिएर कमसेकम मधेस जान सक्थ्यो, एक घन्टा मात्रै बसेर ठाउँ ठाउँ बसेर नि म आछु ढाडे शान्ति सुरक्षा एकदम कायम हुन्छ भन्ने पर्ने ठाउँमा त्यो के पनि छैन, सिंहदरबारमा बसिराखे। अब अहिले आयो चाहिँ चट्ट चाहिँ नि घुम्न निस्के, कस्तो कस्तो यो। अब फेरि आफ्नो पार्टीको अधिवेशन भइराखेको छ बाबा, त्यत्रो पदाधिकारी छानिराखेका छन्, त्यहाँ अझ पूर्ण भएको छैन अरे, सके बानसा नभएर पूर्णता नपाएको पनि हुनसक्छ, पूर्णै भएको छैन अरे, त्यो कतिपय पदाधिकारी त पूर्ण मनोनित हुन सकेका छैन अरे, तर प्रधानमन्त्री हिँड्दैन भयो। गजब छ, कस्तो कस्तो चाहिँ नि पार्टीको माथि पार्टीले कस्तो बेइज्जत गरेको यो
तर नेपालको इतिहासमा, संसदीय इतिहासमा एउटा रेकर्ड त बस्यो नि डाक्टर साहब, के अरे प्रधानमन्त्रीले जवाब नदिएका कारण सभामुखले रुलिङ गर्नु पर्यो, जवाब दिनुहोस् भनेर बाध्य हुनुभयो सभामुख।
हो।
अन्तत कतिसम्म बचाउ गर्ने, प्रतिपक्षले घेरा घेरै छन्, अनि अन्तत बाध्य भएर सभामुखले प्रधानमन्त्रीलाई जवाबका लागि रुलिङ गर्नुभएको छ। अब 10 गते प्रश्न उत्तर हुने भनिएको छ, त्यो पनि अनिश्चित जस्तै छ, हुने हो कि हुने होइन थाहा छैन।
एक्ज्याक्टली हो, हामीलाई थाहा।
यसले त टोटल्ली संसदलाई व्यवस्था गरेर देख्यो नि प्रधानमन्त्री।
संसद व्यवस्था, पब्लिकलाई व्यवस्था, आन्दोलनलाई व्यवस्था, अब हाम्रो आफ्नै पार्टीको त्यत्रो अधिवेशन भइरहेको छ जहाँ चाहिँ नि त्यत्रो पदाधिकारी मनोनयन गर्नु छ, पार्टीको चाहिँ मेन स्ट्रेङ्थ त्यसलाई बलियो बनाउनु छ, एक ढिका राख्नु छ, त्यहाँ छैन भने यो त हद पुगेको चाहिँ इर्रेस्पोन्सिबिलिटी हो। अङ्ग्रेजीमा भन्ने हो भने हद पुगेको द चरम सीमा अफ इर्रेस्पोन्सिबिलिटी हो।
त्यसो डाक्टर साहब, यो अहिलेको यो सरकारको रवैया हेर्दा नि, यो हेर्दा या विगतका सरकारहरूको रवैया हेर्दा हामीले भनिसक्यौँ विगतका र यी केही पनि फरक देखेनन्।
देखिएन
यसो हेर्दा नि जस्तो 2007 सालको आन्दोलन या 2046 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलन या 10 वर्षीय जनयुद्ध या हुँदा हुँदा अस्तिको भाद्र 23 र 24 को जेनजी विद्रोह, यी सबै विद्रोहमा भएको सङ्घर्ष, बलिदानी हैन, जनताको पसिना बगेको छ, रगत बगेको छ, बलिदानी भएको छ, त्यो सबै त केही सीमित व्यक्तिहरूका लागि मात्रै भयो।
जेन्डर
जेनजी विद्रोहको उपलब्धि भनेको बालेन, रवि र सुदनहरूका लागि भयो। 10 वर्षीय जनयुद्धको उपलब्धि एक हदसम्म प्रचण्डले त अहिलेसम्म गरिराखेका छन्, बाबुराम, मोहन वैद्य, किरण र ती सीमित मान्छेहरूका लागि भयो।
सबै सबै
2046 सालको आन्दोलन काङ्ग्रेस एमालेहरूका लागि भयो। त्यो देख्यो नि त, उनीहरूले सीमित मान्छेले सत्ता कब्जा गरे र उनीहरूले मोज मस्ती गरे, तर जनताको जीवनस्तर जसरी माथि उक्सिनु पर्थ्यो त्यो त भएन। जनता जसरी सार्वभौम हुनु पर्थ्यो, जसरी स्वतन्त्र हुनु पर्थ्यो त्यो त भएन। हामी व्यक्तिबाट शासित भयौँ, लोकतन्त्रबाट शासित हुनुपर्ने भयो, व्यक्तिबाट शासित भयौँ। तर बलिदान दिनेहरूले त लोकतन्त्र साँच्चीकै लोकतान्त्रिक मुलुकका रूपमा नेपाल स्थापित हुनुपर्छ भनेर बलिदान दिएका हुन् नि त, किन हुन सकेन?
तपाईँले भनेकोमा चाहिँ नि अझ थपौँ एउटा कुरा, कमसेकम ती जनयुद्ध जनआन्दोलनमा त ती व्यक्तिले मोज मजा गरे जो एक्चुअली होमिएका थिए त्यसमा। यो त यो बालन शाह त सङ्घर्ष गरे, जेल पुगे, ठटाई खाए, चुटाई खाए, गोलीसम्म पनि भन्नु चलेको ठाउँमा यिनीहरू पुगेका थिए।
जसले सङ्घर्ष गरेका थिए,
हुन त प्रचण्डलाई गोली लागेन, त्यही पनि जेल त ओली त जेल 12 वर्ष पनि बसेकै हो। भनेदेखि यिनीहरू होमिएका हुन्, अनुभव गरेका हुन्, भने डन्डा खाएका छन्, जेल नेल खाएका छन्। तर यो अहिलेको त फरक के पर्यो भने यतिवटा 46 साल भन्नु, 36 साल भन्नु, 46 साल भन्नु, सबैमा फरक यसमा के भने बिल्कुलै त्यो आन्दोलनमा डाइरेक्टली नहोमिएको, पछाडिबाट चाहिँ एकदम पुस गरेको, होमिए त होमिएको छैन, न डन्डा खाएको छ, न जुलुसमा गएको छ, न पुलिस समातेको छ, न लछार पछार पारेको छ। तर मेरो त्यहाँभित्र हेर्नु क्लिनिकमा मलाई लछार पछार पारेको त्यहाँ फोटो देख्नुहुन्छ त्यहाँ, त्यो पनि छैन। त्यो मान्छे चट्ट चाहिँ नि लङ्का जित्ने हनुमान, जस पाउने ढेँडो ढेँडो भनेपछि एक्ज्याक्टली त्यहाँ कमसेकम सुदन गुरुङ होमिएको थियो, ऊ चाहिँ केही पायो।
पगडी पाउने ढेँडो।
तर बाँकी त्यो ढुङ्गा नभन्ने, त्यो बम रक्षा बम भन्ने यस्ता त व्यक्ति पनि थिएन त्यहाँ, उनको त केही अस्तित्वै थिएन। भनेदेखि यहाँ त बिल्कुलै कमसेकम एमालेको युद्धमा उसमा
कोठाभित्र बसेर आदेश दिने चाहिँ प्रधानमन्त्री भए, पानी बाँड्ने चाहिँ गृहमन्त्री भए, निष्कर्ष त्यही हो नि।
बस एकदम पानी बाँड्ने र एक्चुअली त्यहाँ होमिने चाहिँ गृहमन्त्री थिए। तर प्रधानमन्त्रीको के देख्यो भने उनी चाहिँ नि पछाडि यसरी चट्ट मिलाए, तर जब चाहिँ घाइते मरेकोलाई श्रद्धाञ्जली पनि संवेदनशील त्यो दिन गएनन्।
दिएन।
यतापट्टि चाहिँ नि सुदन गुरुजी होमिएका थिए, उनलेसम्म पाउनु म मान्दछु। माने यही रवैयामा जनयुद्ध भयो, प्रचण्डले पाए, ऊ एमाले भयो, ओलीले पाए। त्यो हिसाबमा सुदनले 23 सालले पाए भनौँ न, पाए।
झापा विद्रोहपछि ओलीले पाए।
अब अहिले पनि जेनजी भन्छ सुदनले पाए, माने एक व्यक्ति पाउनु नहुँदा पाए भनौँ न, तर बालनको त कुनै देनै छैन भनेदेखि चाहिँ खालि स्ट्याटस स्ट्याटस स्ट्याटसबाट उनी स्ट्याटसबाट आए, स्ट्याटसबाट राज्य गरे, अब कुन दिन स्ट्याटसबाट जान्छ कि जस्तो लाग्छ मलाई। उनको राज्य नै स्ट्याटस हो,
स्ट्याटसबाट आएका स्ट्याटसबाटै जान्छन् भन्ने तपाईँको निष्कर्ष।
जान्छ भन्छ नि। They that live by the sword, उखान छ अङ्ग्रेजीमा, they that live by the sword die by the sword भनेको त जसले राज्य तलवारबाट गर्छ उसको मृत्यु पनि तलवारबाट हुन्छ भनिएको छ कि। त्यही नै स्ट्याटसबाट आएको थियो। त्यसै अब तिम्रो स्ट्याटस भने अरूको स्ट्याटसबाट तिमी जान्छौ कि संजाल यस्तो हुन्छ कि तिमीलाई हाई हाई थियो एक जमानामा, आज त्यो धेरै घटेर बाई बाईको अवस्थामा पुगिसकेको छ भनेदेखि त्यही स्ट्याटसबाट।
कुनै बेला त बालेन शाह वावाई थियो नि।
त्यति भएर एक शब्द बोल्दा बालन शाह हामीलाई त उनीहरूले चाहिँ झुन्ड्याइ नै दिन्थे, झुन्ड्याएको पनि हुन्।
हो हो।
हामीले जो जो बोलेका थियौँ बालन शाहको विरोधमा हामीलाई झुन्ड्याएकै थिए सञ्जालमा त, तर हामीलाई त्यो मतलब थिएन। सही कुरा गर्दाखेरि अब त देख्या होलान्, सहीमा त हामी सही थियौँ भने मतलब बालनको रवैया ठिक त छैन डेफिनेटली। त्यसैले होल त्यो नि अरू सबै होमिएर केही फल पाए भनौँ, यहाँ त बिल्कुलै लङ्का जित्ने हनुमान जस पाउनु ढिलो भएको,
के अरे खानेपिने अरू कुटाइ पाउने नरू भन्छ नि एउटा, त्यस्तै भयो होइन?
एक्ज्याक्टली त्यही नै भएको भन्दै
योगदान एउटाले गर्ने अनि सत्तामा अरू जाने।
भने यस अनुभवै छैन, के पनि छैन।
उहाँको चरित्र त त्यो बेलादेखि नै यसो आदेश दिने, अरूलाई गर्न लगाउने देखिन्छ नि, जेनजी आन्दोलन ताकादेखि नै।
मेयर त्यो मात्रै होइन, मेयर टाइमदेखि, मेयरको टाइममा पनि सानो ग्रुप लिएर राज्य गर्ने, अब त्यस्तो वडा अध्यक्षहरू छन्, सल्लाह छैन, आफ्नो डेप्युटी मेयरसँग बोलचालै छैन, मिटिङ बोलाउनुपर्छ मिटिङ बोलाउँदैनन्, मिटिङ बोलाए पनि 2 मिनट बोलेर चट्ट छोडिदिने, त्यो रवैया पहिले देखिएकै हो। त्यो त्यति हुँदा हुँदै उनीहरू प्रधानमन्त्री पद चाहिँ अब रवि लामिछानेले वीरता बनाएको बाँड्यो, जङ्गबहादुर शैलीमा त प्रधानमन्त्री भइस् भनिदियो, रिजल्ट त्यही भयो। त्यो हुनै नहुन्थ्यो। डेमोक्रेसीमा त त्यस्तो हुँदैन। डेमोक्रेसीमा त चुनिएर सबै आएपछि संसद दल बस्छ, बसेपछि तिनले चाहिँ नि आफ्नो चाहिँ सबै त्यहाँ केयरकार हुन्छ, डिबेट हुन्छ, यो अनि पो चाहिँ छानिन्छ त नेता। अब यहाँ त सोझै छानिदिए, रविले चाहिँ नि वृत्त बनाएको वृत्त बाँडिदिए, अब त्यो चाहिँ हामी अहिले भोग्दैछौँ।
अब डाक्टर साहब, प्रधानमन्त्रीका सल्लाहकार कुमार भेन सरकारी कार्यालयमा छड्के हान्दैछन् होइन? त्यसो भए अब प्रधानमन्त्रीको सल्लाहकारले कार्यालयमा छड्के हान्दै जाने हो, अनुगमन गर्दै जाने हो भने सरकारका निकायहरू केका लागि हुन्, किन चाहिए होइन? यो अस्वाभाविक गतिविधि किन भइराखेको छ भरोसा?
यो मलाई लाग्छ जसरी यो
गृहमन्त्रीका अनधिकृत व्यक्तिहरू गएर होइन अनुगमन गर्छन्, जसलाई नेपालको संविधानले कानुनले चिन्दैन, अजबसी थापाहरू होइन?
हो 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 त्यो गर्न पाइन्न।
अनि प्रधानमन्त्रीका सल्लाहकार चाहिँ कार्यालयमा छड्के हान्छन्।
हो हो यो यसो यो किन भइरहेछ भनेदेखि यो चाहिँ नि प्रधानमन्त्री कार्यालय, फर इक्जाम्पल प्रधानमन्त्रीलाई कोही मान्छे चित्त बुझेको छैन, कुनै काम चित्त बुझेको छैन भनेदेखि यो उनले आफ्नो पर्सनल इन्ट्रेस्टबाट या अफिसबाट पर्सनल इन्ट्रेस्टबाट भइरहेको छ।
यो कसरी के भइरहेको छ देश?
यो कुनै ओभरअल सरकारको चाहिँ नि होइन, हेरौँ न काममा आएको छैनन् छड्की हाल्नु भन्ने होइन कि टार्गेट गरिकन त्यसलाई समात्नु नै भनिकन गरेको। इक्जाम्पल तपाईँलाई म पञ्चायतकाल थियो, सुशीला थापा स्वास्थ्य मन्त्री, म त्यो बेला वीरसको डक्टर थिएँ। अब म सुशीला कार्की, सुशीला थापाको पनि म चाहिँ नि डक्टर सुशीला थापा होइन कार्की होइन, त्यो बेला मन्त्री थिइन्, निकै जल्दापर्दा मन्त्री हुन्। त्यो बेला सुशीला कार्की, सुशीला थापा चाहिँ एज अ मन्त्री उनी निरीक्षणमा निस्किन् त्रिशुलीको त्यहाँ एउटा हेल्थ पोस्टमा या हस्पिटलमा, ओके। अनि म एज अ डक्टर मलाई पनि लगिन्, म पनि गएँ, हेलिकप्टरमा गयौँ हामी यहाँ उडेर गयौँ, ककिनी माथिबाट हामी तल गयौँ, तल त्रिशुलीमा त्यहाँ हामी उस नुवाकोटमा गयौँ।
हजुर।
त्यो गएपछि त्यहाँ मन्त्रीजी जाने बित्तिकै ल यो फाइल ल्याऊ, त्यो फाइल ल्याऊ, त्यो माने म पनि छक्कै परेँ। मन्त्रीले यो फाइल डक्टर बिचरा चाहिँ ऊ बसेर उता छड्के हानेछ है भनेदेखि त्यो गएको रहेछ डाइरेक्टली त्यहाँ के चित्त नबुझेर त्यसलाई अट्याक गर्ने जाने सुशीला थापा गएकी रहेछन्। पछि बुझ्यो कि उनीलाई त्यहाँबाट उनै गर्दै उनीलाई माने के उनीले एक्सनै लिए, तर त्यत्तिको लागि सुशीला थापा यहाँबाट त्यहाँसम्म गई। त्योबाट फर्किँदाखेरि त लकिली मैले पनि गोर्खा दरबार हेर्न पाएँ कि उनको उसमा, तर त्यहाँ गयो कि यहाँ त्यहाँसम्म त्यो यहाँ पनि त्यही हो। प्रधानमन्त्री कार्यालय कसैलाई ठोक्नु छ, कसैलाई ठटाउनु छ, कसैलाई समातिनु छ, कसैलाई कारवाही गर्नु छ भने अनि यो छड्के आफ्नो तरिकाबाट, तौर तरिकाबाट, आफ्नो इन्ट्रेस्टमा, पर्सनल इन्ट्रेस्टमा यो गरिएको छ, त्यो यो ठिक भएन, बिल्कुल ठिक छैन।
जस्तो डाक्टर साहब, आज म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न होइन, के अरे अहिले वर्तमान सरकार होस् या विगतका यो 35 वर्षको पिरियड, विशेष गरी प्रजातन्त्र आइसके पछाडिको पिरियड, प्रजातन्त्र त 7 सालमै आयो, फेरि महेन्द्रले कु गरिसके पछाडि 46 साल यता प्रजातन्त्रको पुनर्बहाली पछाडिको समय हेर्दा चाहिँ या अहिलेको बालेन शाह नेतृत्वको वर्तमान सरकार हेर्दा तपाईँहरूले लोकतन्त्रका लागि गरेको सङ्घर्ष, नागरिक सर्वोच्चताका लागि गरेको सङ्घर्ष कहिलेकाहीँ बेकारमा सडकमा गइएछ, योगदान गरिएछ भन्ने लाग्दैन? किनकि यिनीहरूको रवैया
मैले त्यो चाहिँ किन व्यर्थमा गएँ बताउँछु, म भन्छु, म व्यर्थमा गएको चाहिँ मलाई लाग्दैन कि त्यो बेलाको परिस्थितिमा जानु पर्यो, तर रिजल्ट आउँदाखेरि चाहिँ भने कि कस्ताको लागि गरिएछ, किन हामी त प्रोफेसनल,
केही सीमित व्यक्तिहरूका लागि गर्दैछौँ। हो, लोकतन्त्रका लागि गरेको सङ्घर्षप्रति गर्व हुन्छ, तर शासकहरू जस्ता आए त्यसप्रति
त्यो हामीलाई त्यहाँ चाहिँ दुःख लाग्छ, रिस पनि उठ्छ, भए पनि त्यही माओवादी जनयुद्ध कालमा यतिसम्म भयो कि हामीले उनलाई धेरै कुरामा समर्थन दिएका थियौँ। मलाई त एक जमानामा माओवादीको प्रवक्तै भन्दै यहाँ भनेका थिए। भने त्यस्तो अवस्थामा पछि जब उनी जितेर आए सरकारमा पुगे, तब त हाम्रो यति पनि नसुन्ने, हाम्रो फोन गयो भने पनि रिसिभ पनि नगर्ने, तर्सेका के, किन हामीले उनलाई ल्याउनु त्यत्रो हामीले पनि सङ्घर्ष गऱ्यौँ, अब यिनी नचाहिने काम गरेपछि हामी फेरि यिनको विरोध जान्छौँ, उनलाई पनि हटाउँछ, सो डराउँदो रहेछन्। म त्यो देखिन्छ नि हामी म गएँ होमियोकोमा, म 36 सालदेखि म गएँ, 36 सालमा होमिएँ, 46 सालमा होमिएँ। 36 सालमा होमिँदाखेरि प्यालेसबाट सोधपुछ भयो, मेरो केरकार भयो। 46 सालमा समात्यौँ हामी, त्यो त्रिभुवन युनिभर्सिटीको त्यत्रो 4000 मान्छे समातेको हामी समात्यौँ सबै। त्यो थियो सब सङ्घर्षको सबैभन्दा ठुलो पोइन्ट त्यही नै थियो, त्यसले गर्दा हामी जित्यौँ पनि। 62 63मा त कति 39 पछि त कति गयौँ कति गयौँ हामी, त्यो गयौँ 62 63मा धेरैचोटि कतिचोटि कतिचोटि माने लचार पचार छ
पटक पटक जेल हैन, यातना। हेर्नुहोस् त, तपाईँहरूले त्यत्रो दुःख गरेर आर्जेको लोकतन्त्रलाई आज मान्छेले कौडीको भाउ जस्तो
खतम, आफ्नो आफ्नो निजी स्वार्थमा प्रयोग गरे।
निजी प्राइभेट कम्पनी जस्तो बनाछन् देशलाई।
अब हेर्नु न, अब हामी पनि के गरौँ, हामी प्रोफेसनल मान्छे, हामी देशको स्थिति हेरेर हामी पनि जान्छौँ, हामी गर्छौँ। जो इक्जाम्पल दिउँ, जेनजी आन्दोलनमा हामीहरू उमेर पुगेर नआऊ भने तापनि म त पुगेको थिएँ, म त गएँ, म त्यहाँ गएको थिएँ, मान्छेको मण्डपमा उभिएको पनि छु त्यो दिन बसिकन नेतालाई भेटौँ भनेर गएको, नेता मैले देखिनँ, त्यहाँ कोही नेता पाइनँ।
एकीबद्धता त भयो नि।
मैले सल्लाह दिन गएको थिएँ, 3टा सल्लाह दिन गएको थिएँ, मैले भेट भएन, कोही पनि भेट्न। तर बरु समूह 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 देखेँ र म बस्दा डराएको थिएँ कि ज्यादैबाट भिड भइसकेको थियो, खतरा हुन्छ भनेर नभन्दै म त्यहाँ फर्काउन्जेलसम्म सङ्कमूल पुग्दाखेरि त कर्फ्यू लागि पनि सकेको थियो कि। सो म गएको छु, हरेक आन्दोलनमा चाहिँ गएको छु, किनभने देशको परिस्थितिलाई केही त योगदान गरौँ, तर योगदान हामी त दिन्छौँ, तर फेरि आखिर राज्य गर्ने म होइन, राज्य गर्ने म होइन।
हो हो
हेर्नुहोस्, तपाईँले अब हाम्रो हिन्दू शास्त्रअनुसार धर्मअनुसार छोरीलाई बिहा गरिन्छ नि, बिहे गरेपछि यज्ञ घुमेपछि आखिरमा ससुराले बाउले ज्वाइँलाई के भन्छ थाहा छ? ज्वाइँ साहब तपाईँलाई छोरी सुम्पिएँ, अब मारे पाप पाले पुण्य।
हजुर, पुण्य।
हामीले पनि आन्दोलनमा होमियौँ, हामीले सकेसम्म आफ्नो प्रयास गऱ्यौँ, जितायौँ र हामीले पनि अब काम पोलिटिसियनको हो, हाम्रो होइन, हामी खालि वाच डग हौँ। अब मारे पाप पाले पुण्य, देशलाई अब हाँक्नुहोस्। तर हामीले हरेकचोटि यहाँ चाहिँ पापै पाप, यिनले आफू आफू आफ्नो भारी बोके, पुण्य त केही पनि गरेन। अब त्यो दोष हाम्रो पनि दोष होला कि चाहिँ हाम्रो भनौँ, हामीले चाहिँ भनौँ अब अलिकति खाए लायकका पढाइ लेखेका मान्छेहरू देशको लागि राष्ट्रियताको लागि गरे, सायद हामी पनि सायद आउनु पर्थ्यो सायद सरकारमा, तर हाम्रो काम त हाम्रो प्रोफेसनल मान्छे, अब हामी कमजोरी भन्नुहोस्, हामीलाई पोलिटिक्स जानु छैन। तर कोही कोही चाहिँ सायद हमेसा पनि पोलिटिक्समा जानु पर्दो रहेछ। इक्जाम्पल देवनाथ पाण्डे पनि त एक जमानामा त पोलिटिक्समा गएको, पहिलो सरकारमा त हाम्रो बिलिजु सरकारमा त पहिलोमा त उनी पनि फाइनेन्स मिनिस्टर भएको थिए नि। त्यो जान पर्दो रहेछ, सधैँ तटस्थ बस्नु हुँदो रहेछ। अब चाहिँ मेरो सल्लाहमा चाहिँ मेबी हामीले सबै कुरा पोलिटिक्समा छोड्न हुँदो रहेछ। यो अलिकति प्रोफेसनल मान्छे पनि इन्जिनियर, डक्टर, लयर यिनीहरू पनि चाहिँ जान पर्दो रहेछ के, अलिकति स्टडी हुन्छ, अलिकति चाहिँ देशले एउटा दिशा त दिन्छ। तर त्यो पावरमा गएपछि मान्छे लोभिँदो रहेछ के, लोभ। मैले हिजो एउटा पढाएको थिएँ, सिम्पल कुरा पढाएको थिएँ कि पापको बापको रे, हिजो हिन्दीमा मैले कल्याण भन्ने म्यागजिन आउँछ कि, हिजो पढेँ, पापको बापको पापको बाउ चाहिँ को रे? खुब गर्दाखेरि आखिरमा के दिएको थाहा छ? पापको बाउ चाहिँ नि लोभ रहेछ।
ए
पापको बाउ चाहिँ नि लोभ भनेपछि त्यो रहेछ।
लोभ,
यहाँ पनि त्यही हो, पाप यो लोभले गर्दाखेरि सबै पापी भए, लोभी पापी भए। हामी नेपालीमा भन्छ लोभी पापी भन्छौँ नि, त्यो रहेछ कुरा। लोभ बस,
जब लोभ पलाउँछ त्यसपछि पाप गर्न पनि पछ्याउँदैन मान्छे।
पावर पाउने बित्तिकै त्यहाँ लोभ, पहिले पावर नहुन्जेलसम्म लोभ कम हुँदो रहेछ, अनि खालि त्योभन्दा खालि एउटा उद्देश्य हुँदो रहेछ। पावर नपाउने उद्देश्य, पावर पाएपछि लोभ, लोभ भएपछि उद्देश्य अर्कै दिशामा भ्रष्टाचार डाइभर्ट हुने, भ्रष्टाचारतिर आफू आफू बनु।
डाइभर्ट हुने भयो।
त्यो त पहिले उद्देश्य प्योर हुँदो रहेछ, राष्ट्रको लागि जनताको लागि, त्यही भन्छन् पनि। तर जब पावर आउँछ तब लोभले समात्छ, क्याप्प समातेपछि त्यो चाहिँ त्यो जेन्युन चाहिँ बाटोबाट डाइभर्ट भइहाल्ने। हरेकचोटि मैले देखेँ 36 सालदेखि अहिलेसम्म त्यही नै मैले देखेको छु, जेनजीसम्म पनि मैले त्यही देखेँ।
जस्तो डाक्टर साहब, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किनु भएको छ। उहाँलाई कतिपयले एयरपोर्टबाटै सरकारले धरपकड गर्न सक्छ, समात्न सक्छ पनि भनिरहेका थिए, तर सरकारले उल्टै बाक्लो सुरक्षा घेरामा राखेर सुरक्षित उहाँलाई निजी निवासमा पुर्यायो र भव्य स्वागत पनि उहाँको भयो।
जी हो,
अझ उहाँलाई त के लाग्यो होला भने आफ्नो गुमेको साग फिर्ता आयो होइन, जेनजी आन्दोलनमा कुटिनु परेको थियो, तर अस्ति भव्य स्वागत पाए, भलै थोरै कार्यकर्ता भए पनि सङ्ख्यात्मक हिसाबले। तर अहिले फेरि एउटा अर्को बखेडा झिकिएको छ कि देउबालाई अब पक्राउ गर्ने तयारी सरकारले गर्दैछ भनेर सामाजिक सञ्जालमा हल्ला मचिएको छ, सञ्चार माध्यमहरूले खबर लेखिरहेका छन्। सम्पत्ति शुद्धिकरण आयोगलाई बयान दिन समेत इन्कार गरेपछि अब देउबालाई समातेरै बयान लिइँदैछ भनेको छ। अस्ति चाहिँ सुरक्षित घर पुगाउने, फेरि पक्राउ गर्छौँ भनेर यो स्टन्ट गर्न खोज्या कि अर्को नाटक भन्छन्, किन गर्दैछ सरकारले? पक्राउ गर्छौँ भनेर किन भन्नुपर्छ? समाते भइगयो नि, त्यहीँ हुनुहुन्छ होइन त? के लाग्छ भन्नुहोस् त?
यसो नि यो सरकारले भनेकै होइन,
पूर्व जानकारी दिनुपर्छ र पक्राउ गर्दैछौँ भनेर?
यसो नि यो सरकारले भनेकै होइन, यो मनगन्ते कुरामा सञ्जाल छ, हरेकले आफ्नो चाहिँ कुरा भन्छ नि, त्यो सञ्जालमा फैलिन्छ। अब पहिले कत्रो थियो हल्ला थियो, उसलाई समातिन्छ एयरपोर्टमा आउनुले समातिन्छ, मैले बार बार भने समातिँदैन, समात्दा के कारण छ समात्दैन, मैले बार बार भने तपाईँहरूलाई, अब सायद पञ्चे पत्याएन पनि होला, अहिले समातेन नि त। त्यो यो अहिले के छ भने हल्ला के ए अब सरकार यसो गर्ला, अब यो एउटा मान्छेले बोलिदिन्छ, सञ्जालमा जान्छ, 100 जनाले भन्छ ओ सञ्जाल ओ ल देउवा समातिने भयो, अनि उसले अर्को 100 जनाले गर्छ, अनि लखौने हेर्छ। त्यसले यो होइन, सरकारले केही बोलेको छैन यसमा। सरकारले अहिले पनि सम्पत्ति शुद्धिकरण गर्यो भने त ओली ही रेडी छ बाबा, मुद्दा त रेडी छ, प्रचण्ड ही छन्, ऊ मुद्दा रेडी छ। अब यी दुईजना चुपाउन आएर बसेर भर्खर आएको देउवालाई चाहिँ समातिहाल्नु त प्रश्नै उठ्दैन नि। त्यो यो सी अलिकति कमन सेन्स सरकारले पनि त
आरोपै आरोपको चाङ रहेका ओली देउबा त के अरे ओली प्रचण्ड त यहीँ छन्, अघि अस्तिदेखि यहीँ थिए।
के यी छन्, उनीहरूले त के गरेको छैन, देउवालाई मात्रै किन गर्ने? त्यो त पोइन्ट फेरि लास्टमा गएर प्रधानमन्त्री बनाए त देउवा पनि होइन।
त्यो तागत सरकारसँग छैन भन्ने कुरा त पुष्टि भइसक्यो।
तागत सरकारको तागतमा के देख्यो भने दुर्गा प्रसाद जस्तो निरीह प्राणीलाई चाहिँ नि जथाभावी एकदम कराई गरेर देखाउने, प्रचण्ड ओली देउवा जस्तालाई चाहिँ के छुन पनि नसक्ने अहिले सरकारको रवैया र तागत त्यही नै मैले देखाएको छु।
पक्रेर अनुसन्धान गर्ने। हो।
बरु निरीह यो आर्मीको चाहिँ युनिफर्म लगायो उसलाई चाहिँ जथाभावी बोल्ने, पार्लियामेन्टमा बोलाए चाहिँ नि त्यहाँ बोल्न नसक्ने अवस्थामा चाहिँ आइजीलाई ठोक्ने, त्यो मैले देखेँ। मन्त्रीले चाहिँ नि कन्ट्र्याक्ट खुट्टा भाँच भनेर भन्ने, अब यो चाहिँ खुब देखियो। तर अथवा अख्तियारलाई ल्याए चाहिँ 9 घन्टा थुनेर चाहिँ नि यसो गर भने प्रधानमन्त्री बोल्ने भनेपछि अहिलेको रवैया त्यो
आदेश दिने भनेको तपाईँले भने जस्तो डाक्टर साहब, रासोपाका कतिपय सांसदहरू त यस्ता देखिए कि कोही एसपीलाई घिसार्छु भन्नेहरू छन्, अहिले आइजिपीमाथि
हो। गिजो लसार प्रजा पास भनेको छ।
खनिन्छन् तिनै मान्छे होइन। कोही भन्छन् जाग दिन्छु मतदातालाई, भित्र हालिदिन्छु धेरै बोल्यो भने भनेर थर्काइराखेका छन्।
हो
कोही हेडमास्टरलाई थर्काइराखेका छन्, कोही एयरपोर्टका कार्यालयका कर्मचारीहरू थर्काइराखेका छन्।
हो
यति मात्र होइन, आशिका तामाङ र हिजो ललितपुरका प्रमुख के अरे महानगर प्रमुख बीच तपाईँले देखिसक्नु भयो होइन।
हो,
यो अस्वाभाविक गतिविधि हेर्दा यिनीहरू रासोपाले पटक पटक प्रशिक्षण दियो, त्यसले पनि काम गरेन।
अराजक स्थिति र बुझ्नै नचाहने, बुझ्दै नबुझेका कोरा व्यक्ति, बिल्कुल त्यो कोरा व्यक्तिहरू आएपछि सरकारमा यस्तै हुन्छ।
हामीले भन्दा नयाँ व्यक्ति आएछन्, सोच नयाँ लिएर आउँछन्, परम्परा राम्रो बसाल्छन्, तर उल्टो उल्टो भइरहेको छ अहिले। प्रशिक्षण रवि लामिछाने दिन खोज्यो, पहिलो प्रशिक्षण धेरै मान्छे आए, दोस्रो प्रशिक्षण कोही पनि आएन, धेरै कम आए, बालन शाह त आउँदै आएन। अब अहिले पनि सांसदहरूलाई चाहिँ नि प्रशिक्षण भनेर चाहिँ गरेका थिए, त्यहाँ बालन शाह त आएन नि। अब यहाँ कुरो के हुन्छ भने जहिले पनि तपाईँ ठुलै मान्छे आएर बस्थ्यो भनेदेखि सबै आउँछन्, अनि के अलि ध्यान पनि दिन्छन्। अब प्रधानमन्त्री नआएपछि अरूले के के मतलब भन्ने कुरा भयो। तर होल थिङ के भने अहिले हेर्दाखेरि कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टीका अख्तियार पाएका व्यक्तिहरू गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एक एकलाई जवाबदेही बनाएर ल्याएर केयरकार गरेर या सस्पेन्ड नै गर्नुपर्छ पार्टीबाट, या चाहिँ निकाली नै दिनुपर्छ। किनभने आइजी थर्काउने, आर्मी थर्काउने यो कम कुरा होइन। त्यो गर्ने हिम्मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देखाएको छैन। मैले देखाएको त कतै पनि कुनै पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टी र मुकुल ढकाललाई केही नभइकन निकाल्न सक्छ, ढक कुमारलाई पार्टीले चाहिँ पैसा व्यवस्था गरेर भनेको उसलाई निकाल्न सक्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आज यत्रो त काण्ड हुँदाखेरि चाहिँ एक शब्द बोल्न सक्दैन भनेपछि नि राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्दाखेरि के जस्तो गुदी त केही पनि रहेछ त, नथिङ। भने यो त खालि एउटा के स्यालले चाहिँ नि बाघको छाला उडाएको जस्तो देखियो अहिलेसम्म, बोल्दै बोल्दैन। यत्रो काण्ड गरेको छ आफ्नै सांसदहरूले। बरु अहिले अमरेश कुमारले जे बोलेको छ ठिक्कसँग बोलिरहेको छ, उसले बार बार बोलिरहेको छ।
रवि लामिछाने त टालो हाल्दैछन् क्या त्यसमा फेरि, किन हो?
त्यही पछि रवि लामिछाने होइन, बल्ल तल्ल पार्लियामेन्ट अलिकति बोले, उनको डर छ नि, उनको रविको मैले बोलेको छु, तर कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी रवि मात्रै होइन नि त, पदाधिकारी छन् नि त, कमसेकम तिनीलाई बोलाएर तिमीले किन आइए थर्कायौ, तिमीले किन आर्मी यसो गर्यौ त भन्न सकिन्छ नि, स्पष्टीकरण देऊ, जनताले बुझ्नु पर्यो। हामी त डेमोक्रेसीमा छौँ, त्यो के पनि नगरे एउटा कोही माथि एक्सनै लिएको छैन, सोधपुछ गरेको छैन। अब दुर्गा प्रसादमा चाहिँ एक्सन लिन सक्छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ चाहिँ गर्न सक्दैन। क्या हो यो? यो गजब रवैया हो नि। मतलब यसले आफ्नो सांसदहरूलाई आफ्नो अख्तियार पाएकाले चाहिँ राँगो फुके जस्तो छोडिदिएको छ, जे पाए त्यही गर्न दिएको छ। त्यो त कन्ट्रोल त लगाम त पार्टीमा हुनुपर्छ नि त भइगयो। र बालन शाहमाथि कन्ट्रोल गर्न सकेन रे, अरू त लगाम लाउनु पर्छ, लगाम लाउनु पर्थ्यो।
अरू सांसदहरूमाथि त सक्थ्यो। अब खगेन्द्र सुनारले आइजिपीलाई एकोहोरो खेद्या खेदैछन् हेर्नुहोस्।
त्यसो गर के नो एक्सन, कुनै सोधपुछ एक्सन के मैले त भनेको थिएँ त्यस्तो त निकाल्नै दिनुपर्छ, तर होइन, नथिङ एट अल। आर्मीलाई धम्काउने कुनै कम कुरा हो? वो युनिफर्ममा बन्दुक बोके आर्मीलाई प्रधानमन्त्री सम्म पनि धम्काउन सक्दैनन्। यहाँ त एउटा सांसद गए चाहिँ नि मेरो त प्रधानमन्त्रीको पावर लिएर आएको छु, आदेश लिएर आएको छु भनेपछि गर्न पाइन्छ?
होइन, अहिलेको आर्मी पनि कमजोर भएर होला।
आर्मी अहिले कटुवा जस्तो भए त देखाउँथ्यो, अहिले सेकी देखाउँथ्यो यिनीहरूलाई। अब यहाँ
प्रचण्डलाई त साइडमा ल्याएकै हुन् नि होइन, कटवाल, रुक्मान र कटवालले त
मैले प्रचण्ड त ठाउँमा ल्याइदियो, के कुरा गरेँ, कटुवाले त प्रचण्ड यसलाई पनि ठाउँमा ल्याइदियो। त्यसैले
बाध्य भएर राजीनामा दिए नि प्रधानमन्त्री के अरे प्रचण्डले त्यो बेला।
अहिले कटुवाल जस्तो मान्छे भए यिनीहरूलाई देखाइसक्थ्यो। अनफर्चुनेटली त्यो अवस्थामा अहिले छैनन् के। अब मैले हेर्दाखेरि चाहिँ नि अब अहिले पनि हेर्नु, अब सबै त्यो चाहिँ अब कङ्ग्रेसमा पुगिरहेको छ उहाँ, फेरि अर्को सुप्रिम कोर्टमा अर्को चाहिँ उडेर गइरहेछ, यो महाधिवेशन रोक भनेर गइरहेछ। ए तेरिका के गरे यो देउवाले पनि के गर्न गएको बुझ्नु सकिनँ।
देउवालाई के पुगेन भन्नुहोस् त डाक्टर साहब, फेरि यत्रो बुढो उमेरमा अब तपाईँ।
होइन, उसलाई के पुगेन, यो लोभ के छ भनेदेखि भनिन्छ तर थाहा चाहिँ छैन। बाघ हुन्छ नि, बाघ अलिक घाइते हुन्छ कहिले कहिले, अनि उसले जानवर समात्न सक्दैन, मान्छे खान्छ, त्यसलाई म्यान इटर भन्छन्। तर मान्छेको रगत एकचोटि चाखेको बाघले अरू कुनै पनि रगत खाँदैन।
तर अहिले सबैतिरबाट घेराबन्दीमा चाहिँ गगन थापा छन् डाक्टर साहब होइन, सबैको डर गगनसँग रहेछ भन्ने पनि कतिपयको बुझाइ छ होइन।
हो हो हो,
भलै उनले पार्टीभित्र रूपान्तरण खोजे, पुस्तान्तरण खोजे होइन, विद्रोह गरे, अलिक ढिलो भयो होला, त्यो फरक पाटो छ, उनले समयमा गर्न सकेनन्, त्यो उनको कमजोरी होला। या पार्टीबाट विद्रोह गरिसकेपछि सबैलाई मिलाउन सकेनन्, त्यो पनि उनको कमजोरी हुन सक्ला। तर उनको नियत त गलत थिएनन्। काङ्ग्रेसलाई बिपीको गणेशमानको लाइनमा हिँडाउनुपर्छ होइन, अब सबैको आवश्यकतालाई बुझ्नुपर्छ, पब्लिकले के भनिराखेका छन् त्यो कुरालाई ध्यानमा राख्नुपर्छ, पार्टी त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्दा उनलाई किन चौतर्फी घेराबन्दीमा छन्?
Because you C, ऊ एउटा अहिले यो नैतिकतामा चलेको, सिद्धान्तमा चलेको गगन थापा छ।
अहिले त सत्ताधारी पार्टी पनि गगनलाई घेराबन्दी गर्यो।
हो, किनभनेदेखि सबै अहिले जतिले घेराबन्दी गरेका छन् सबै आफ्नो पार्टीको अनैतिक असिद्धान्तवादीहरूले गरेका छन्। देउवा कम्प्लिट बिपीको सिद्धान्तलाई लत्याएर फुटबल जस्तो गरेर आउट अफ the ground फ्याँक्ने किक हान्ने व्यक्ति आज चाहिँ नि कङ्ग्रेसको म हामी बिपीको पदमा चढाए भन्न थालेछ। प्रचण्ड माओवादीको त्यत्रो नाम लिएर चाहिँ माओवादी खडा गरेर अहिले पार्टीलाई डिसब्यान्ड गर्छ। ऊ के को चाहिँ एमालेको देखिहाल्नु ओलीको रवैया भन्दाखेरि एउटा त्यहाँ गगन थापा, विश्वप्रकाश शर्मा यिनीहरू चाहिँ म देख्छु अहिले उनको सिद्धान्तमा अडेर र सिद्धान्त सबैभन्दा ठुलो कुरा हुन्छ। मान्छेले सिद्धान्त बस्छ, त्यो मान्छेलाई कसै छुन सक्दैन, छुएको देखिए पनि छुन सक्दैन, because ऊ सिद्धान्त पनि नि, सिद्धान्त मोरालिटी एथिक्स भने धर्म हो, त्यो धर्म रक्षित रक्षित हुन्छ के। त्यसैले अहिले गगन थापा सबै तर्सिनु पारेको कारण के भने ऊ अहिले सिद्धान्तमा चढेको छ, नैतिकतामा चढेको छ। र जे त अहिले सबै विश्लेषण गर्नुभयो भने तपाईँले जे उसले गरेको छ जनताको चाहिँ उसलाई जनताको सुन्नुपर्छ, जनताको हिसाब चल्नुपर्छ भन्ने जो भनेको छ बिल्कुल सही हो। अब त्यो कसै सही हुँदैन, कसै पनि सबै जनताको विरोधमा गइरहेछन्, यिनीहरूलाई सही त हुँदैन। सो तपाईँले भने सबै किन विरोधमा यो, तर याद गर्नु होला गगन थापा विचलित चाहिँ हुँदैन, त्यो खारिएको पोलिटिसियन हो, विचलित हुँदैन। कतिचोटि जेल गएको छ, कति अन्डरग्राउन्ड गएको छ, मतलब गगन थापा बालन शाह होइन, जेल गएको छ, अन्डरग्राउन्ड बसेको छ, कति जेल नेल खाएको छ, कता कता नि, कहाँ कहाँ राजा भोज कहाँ गङ्गु तेली भनेको जस्तो होइन नि।
गगनसँग बालेनको तुलना हुन सक्दैन डाक्टर साहब।
तर गगन थापा ऊ विचलित पनि हुँदैन, ऊमाथि मलाई त विश्वास छ। अहिले मलाई गगन थापा पहिले देउवाको चाहिँ मृत्यु पछि हिँड्दाखेरि मलाई विश्वास थिएन, अहिले म भन्थेँ व्रत बोल्छ देउवाको सामु चाहिँ लुतुक्क पर्छ भनेर भन्थेँ म। अहिले हेर्दाखेरि उसले लड्यो, पार्टी गर्यो र पार्टीमा युवाहरू लिएको छ र फेरि जसले अध्यक्ष बनाएको छ यिनीहरूले, त्यो पनि त्यो उसले जुन एउटा बनाएको छ पार्टी संसदीय दलको नेता पनि
भनेको अबको एउटा मात्रै भरोसा गर्न लायक व्यक्ति त गगन थापा मात्रै त देखिन्छन् नि।
गगन थापा मात्रै भन्दिनँ म, गगनको समूह जुन छ अहिले त्यसलाई हामीले अहिले राज्य गर्ने लायकका पनि छन्, तिनीमा कमसेकम सिद्धान्तमा फर्के। सबभन्दा ठुलो पार्टी भन्छ सिद्धान्तमा, व्यक्तिमा होइन, सिद्धान्तमा भन्छ। र सिद्धान्त बनेको रहेको आज एउटै पार्टी छ भनेदेखि र कङ्ग्रेस गगन थापाको पार्टी हो, त्यो कङ्ग्रेस पार्टी हो।
त्यो गगन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले म हेर्छु सिद्धान्तै छैन उनको, के
तर अर्को समूह हौसिएको छ डाक्टर साहब, अहिले हाम्रै पक्षमा फैसला आउँछ भने जसरी उसले
उनी हो फैसला आउनु सक्छ, किनभने म चलखुल धेरै देख्दैछु, म देख्दैछु त्यहाँ
देउबा ढुक्क भएर फर्किया छन् भन्छन् धेरैले।
अहिले सुप्रिम कोर्टको त्यहाँ पनि त सुप्रिम कोर्ट त्यहाँ हेर्दाखेरि त सुप्रिम कोर्ट चिफ जस्टिस जो बनाए बालन शाहले 3जना सुपरसिड गरेछ, त्यहाँ पनि उसले आफ्नो चाहे चाहे व्यक्तिलाई कन्स्टिट्युसन कोर्टमा संविधान कोर्टमा चाहिँ नि उसले आफ्नो उसले नै चुन्ने रहेछ त्यहाँ इजलासलाई। भनेपछि त अब यो सिनियरिटी पनि नहुने, लटरी पनि नहुने, उसले मनोमानी गर्ने। र अहिले हेर्दाखेरि सुप्रिम कोर्ट चिफ जस्टिस जेसुकै तपाईँ भन्नुहोस् बालनको मान्छे हो, किनभने आखिरमा बालनले नै छानिकन बालनले नै 3जना सुपरसिड गरिकन उसलाई ल्याएको छ। हामीले मान्नै पर्छ कि यो बालनको मान्छे भनेपछि अब त बालन शाह जे चाहिन्छ त्यही हुन्छ। भने अहिले हेर्दाखेरि जसरी देउवालाई त्यो एयरपोर्टदेखि जुन ल्याए नि सबै हेर्दाखेरि बालन शाहको त्यो देउवातिर चाहिँ मिल्न पो गएको छन् कि भने बस, किनभने सिद्धान्तवादी रविको पनि सिद्धान्त आफ्नो पार्टीको सिद्धान्त छ, गगनको पनि छ, जहिले पनि सिद्धान्तवादी मिल्न सक्छन् तर गैर सिद्धान्तवादी र सिद्धान्त मिल्न सक्दैनन्।
साँडगाँठ पो भएको छ कि,
अब यहाँ देउवा कम्प्लिट गैर सिद्धान्तवादी, बालन शाहको त सिद्धान्त छैन, त्यो मिलिन्छ, त्यही मिलिन्छ।
त्यो जोड हुने भयो नि त त्यसो हुँदा त, होइन? जस्तो डाक्टर साहब अन्तमा अब जाँदा जाँदै संवादको अन्तिमतिर सरकारले देउबा ओली या प्रचण्डमाथि डन्डा चलाउन सकेन भन्ने कुरा देखिसकियो होइन, तर स्वकीयमाथि चाहिँ छानबिन थाल्यो भन्ने छ क्या अहिले होइन, छानबिन सुरु गरौँ देउबाका, ओलीका र प्रचण्डका स्वकीयमाथि होइन, जसलाई जो नाइके छन् उनीहरूमाथि चाहिँ चुपचाप हुने, अब स्वकीयहरूमाथि छानबिन सुरु गरेको छ, फेरि भलै उनीहरूमाथि हुनु हुँदैन भने होइन, तर पहिला त आवश्यकता त ओली, देउबा, प्रचण्डमाथि होला।
देखिसक्यो। को माथि? या यो हो, यो देखाउटी हो, यो देखाउटी जनता देखाउनु खोज्यो हामीले केही गर्दैछौँ भनेर देखाउनु खोज्यौँ। यिनलाई हिम्मतै छैन ओली देउवा प्रचण्डलाई गर्ने हिम्मतै छैन। सक्दैन कसै आफू एक ढिकै छैन, पार्टी नै एक ढिका छैन, पार्टीमा फुट देखिसक्यो।
उनीहरूमाथि गरौँ भने आफ्ना पनि त छन् नि।
एक्ज्याक्टली त्यही त उनीहरू पर्खेर बसिरहेको छन्।
मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ।
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कुन बेला फुट्छ, हाम्रो सहयोग चाहिन्छ यिनलाई भनेर यिनै पनि त्यस्तै उनीहरू समातेका छैनन्।
हो हो,
र साह्रै रविले पनि थाहा छ कुन बेला को चाहिन्छ, बालनलाई पनि थाहा छ कुन बेला को चाहिन्छ, उनीहरू गर्दैन।
साँठगाँठ भएको छ, तै चुप मै चुप।
हो गरे जस्तो देखाउनलाई उसको पनि सकियो, उसलाई पनि स्वकीयलाई समातेका छन्, केही पनि गर्दैन।
यो बिचमा रवैया त धेरै सुनियो नि, दरबार हत्याकाण्डदेखि होइन, नारायण हिते दरबार हत्याकाण्डदेखि निर्मला पन्तदेखि सबै हेरिसकियो नि हामीले।
या देखियो, गर्छु गर्छु सबैले भनेका थिए। रवि इनफ्याक्ट याद गर्नुहोस् तपाईँलाई, जब पहिले रवि लामिछाने गृहमन्त्री भएर आए नि, त्यो बेला उनी आउनु भनेका थिए, निर्मला हत्याकाण्ड पनि हामी पत्ता लगाउँछ भने के पनि हुँदैन।
जीबी राईलाई पानी मुनि भए पनि आकाश जहाँसुकै भए पनि ल्याउँछु भने।
पातालमा पनि ल्याउँछ, खै त ल्याउँछ, ल्याउँदैनन्। The fact is DB उसले जीबी राई ल्यायो भने रवि मात्रै होइन, कसको त पुल खुल्छ यहाँ।
जीबी राई हो भने त रविको फेरि पोल खोल्छन् नि यहाँ।
किनभने त्यो बेलामा जब जीबी राईले घोटाला गर्यो, त्यत्रो अरबौँ गरेर गएको छ नि, त्यो बेला रवि त उसको एक प्रकारको नोकर थियो, उसले सानो सेयर होल्डर बनाइदिएको थियो उसलाई, त्यो रविको त्यहाँ हातै छैन।
हो।
तर त्यो बेलामा त्यत्रो भ्रष्टाचार गर्नुको लागि त त्यो बेलाको नेताहरू चाहियो कि चाहिएन? ठुलै नेता चाहिन्छ, टप मोस्ट नेता, र टप तिनीहरूलाई मिलाउनु पऱ्यो। सो भए मैले के त जीबी राई आयो भने त सबै माथिल्लो तहका म्याक्सिमम् सहयोगी मात्रै होइन, माथिल्लो तहको नेताहरूलाई चाहिँ यहाँ ल्याउँदैनन्
त्यसकारण पनि जीबी राईलाई ल्याउँदैन, कुनै पनि सरकारले ल्याउन नचाहेको कारण त्यो हो। किनकि काङ्ग्रेस एमालेका पनि सहकारी ठगहरू छन्, माओवादीका पनि ठगहरू छन् सहकारी।
कुनै हाल। मैले भनेको थिएँ सुरुदेखि म भनेको छु, जीबी राई नल्याउने मात्रै होइन कि ल्याउन चाहँदैनन्। इनफ्याक्ट जीबी राई आउनु खोजे पनि उसलाई आउनु दिन्नन्, सोझै कुरा छ।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, निकै महत्त्वपूर्ण विषयवस्तुमाथि आज सवाल जवाफ पनि भयो।
Thank you,
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you.